झलनाथ खनाललाई राजीनामा दिन भन्नुभन्दा उहाँ आफूले राजीनामा दिएर त्यहाँ चाहिँ पार्टीको जिम्मेवारी अर्को व्यवस्थापन गर्नुपर्ने हो। अब झलनाथ खनालले त मैले भन्दै आएको कुरा हो, माधव नेपाल र झलनाथ खनालले त्यो नेकपा एमाले फुटाउन चाहिँ जीवनभरि आफूले श्रम पसिना लगाएको, जीवन लगाएको पार्टी फुटाउन त्यसरी भूमिका खेल्नुहुन्छ भन्ने मैले सोचेको थिएन। 4 वर्षपछि पनि आएर झलनाथ खनालले जे बोल्नुभएको छ त्यो विभाजनको, त्यो उहाँहरूको तथाकथित विद्रोहको चाहिँ औचित्य पुष्टि भएन, त्यो गलत साबित भएको छ। एमालेलाई फुटाउन हुन्थेन, त्यो गलत गरियो भन्ने कुरा उहाँले एकदम भोलाभाला तरिकाले सहज रूपमा चाहिँ स्वीकार गर्नुभएको छ। म उहाँलाई एकदम धन्यवाद भन्न चाहन्छु। उहाँले सच्चाइलाई आत्मसात गर्नुभएको छ, गलतलाई गलत भन्नुभएको छ, कालोलाई कालो भन्नुभएको छ। त्यसो भएको हुनाले झलनाथ खनालले सही कुरा गर्नुभएको छ, उहाँ धन्यवादको पात्र हुनुहुन्छ।
यो हो नेपाली रेडियो नेटवर्क।